सम्पूर्णमा जय जय श्री राधेश्याम। ज्योतिष ज्ञान नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष पण्डित नवराज भट्टराई। आज म हजुरहरूलाई 2082 साल भाद्र महिनाको 22 गते आइतबार पूर्णिमा तिथिको दिन चाहिँ खग्रास चन्द्रग्रहण लाग्दैछ। यही चन्द्रग्रहणको बारेमा चाहिँ म हजुरहरूलाई सम्पूर्ण जानकारी लिएर चाहिँ उपस्थित भएको छु। 7 र 8 तारिक सेप्टेम्बर 2025 अनुसार पर्सि आइतबारका दिन रात्रिमा खग्रास चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहण लाग्दैछ, हामीले कति बजेसम्म भोजन गरिसक्नुपर्दछ र कति बजेदेखि हामीलाई भोजन निषेध गरिएको छ र कुन कुन राशि भएका व्यक्तिहरूले चाहिँ यो चन्द्रग्रहणलाई हेर्न मिल्दछ, यी सम्पूर्ण जानकारी लिएर म हजुरहरूको सामु उपस्थित भएको छु। आउनुहोस्, हामी सबैभन्दा सुरुमा कुरा गरौँ। 2082 साल भाद्र महिनाको 22 गते चाहिँ रात्रि 10 बजेर चाहिँ 11 मिनट पछाडि चन्द्रग्रहणको चाहिँ स्पर्श हुन्छ र रात्रि चाहिँ 1 बजेर चाहिँ 25 मिनटमा चाहिँ मोक्ष भएर जान्छ। हामीलाई यद्यपि थाहा छ चन्द्रग्रहण लाग्छ, सूर्यग्रहण लाग्छ, त्योभन्दा केही घन्टा पूर्व नै हामीले चाहिँ भोजनलाई चाहिँ निषेध गर्नुपर्दछ। दिउँसोको चाहिँ आइतबार दिउँसोको चाहिँ 1 बजेर 10 मिनट पछाडि चाहिँ हामीलाई भोजन निषेध गरिएको छ। बालकहरूलाई, वृद्धहरूलाई र आतुर यानि बिरामीहरूलाई छोडेर अरू सम्पूर्णलाई चाहिँ 1 बजेर 10 मिनट पछाडि भोजन निषेध गरिएको छ। अब आउनुहोस्, कुन कुन राशि भएका व्यक्तिहरूले चाहिँ यो चन्द्रग्रहण हेर्न मिल्दछ र दर्शन गर्न मिल्दछ, यस विषयमा हामी जानकारी प्राप्त गरौँ। सबैभन्दा सुरुमा कुरा गरौँ मेष राशि। मेष राशि भएका व्यक्तिहरूले चाहिँ चन्द्रग्रहण हेर्न अत्यन्त राम्रो हुन्छ, लाभ प्राप्त हुन्छ मेष राशि भएका व्यक्तिहरूलाई। यसै गरी वृष राशि भएका व्यक्तिहरूलाई सुख प्राप्त हुन्छ। वृष राशि भएका व्यक्तिहरूलाई पनि चन्द्रग्रहण हेर्न राम्रो हुन्छ। हजुरहरू पनि मेष राशि अथवा वृष राशिका हुनुहुन्छ भने यो चन्द्रग्रहणलाई हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ मिथुन राशिको। मिथुन राशि भएका व्यक्तिहरूलाई माननाश हुने यानि आफ्नै नाश भएर जान्छ। उहाँहरूले चाहिँ मिथुन राशि भएका व्यक्तिहरूले चन्द्रग्रहणको चाहिँ दर्शन गर्न मिल्दैन। अगाडि गएर कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि पनि कष्ट बढेर जान्छ, दुःख बढेर जान्छ। कर्कट राशि भएका व्यक्तिहरूले पनि यो चन्द्रग्रहणलाई चाहिँ हेर्न मिल्दैन, चन्द्रग्रहणको चाहिँ दर्शन गर्न मिल्दैन। अगाडि गएर कुरा गरौँ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई पनि स्त्री पीडा नराम्रो छ सज्जन। यसै कारणले सिंह राशि भएका व्यक्तिहरूले पनि चन्द्रग्रहणलाई भने दर्शन गर्नु हुँदैन। अगाडि गएर कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूले चाहिँ राम्रो हुन्छ, सुख प्राप्त हुन्छ, सौभाग्य प्राप्त हुन्छ। यदि हजुरहरूको कन्या राशि छ भने हजुरहरूले निसङ्कोच भएर चाहिँ चन्द्रग्रहणको चाहिँ दर्शन गर्न सक्नुहुनेछ। अगाडि गएर तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई पनि व्यथा बढेर जान्छ। तुला राशिका यदि हजुरहरूको तुला राशि छ भने हजुरहरूले यो चन्द्रग्रहणको दर्शन गर्न मिल्दैन। चन्द्रग्रहण चाहिँ तुला राशि भएका व्यक्तिहरूलाई अत्यन्त नराम्रो हुन्छ। अगाडि गएर वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई चिन्ता बढेर जान्छ, व्यथा बढेर जान्छ। वृश्चिक राशि भएका व्यक्तिहरूले पनि चन्द्रग्रहणको भने दर्शन गर्न मिल्दैन। अगाडि गएर धनुराशि। धनुराशि यदि हजुरहरूको छ भने धनुराशिका व्यक्तिहरूलाई अत्यन्त सुख प्राप्त हुन्छ, सौभाग्य प्राप्त हुन्छ, श्री प्राप्ति हुन्छ सज्जन। यसै कारणले धनुराशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुन्छ। अगाडि गएर मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई पनि चन्द्रग्रहण चाहिँ दर्शन गर्नुभयो भने नराम्रो हुन्छ। मकर राशि भएका व्यक्तिहरूलाई पनि निषेध गरिएको छ। अगाडि गएर कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि दुःख बढेर जान्छ, चिन्ता बढेर जान्छ, पीर बढेर जान्छ। यसै कारणले कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि यो चन्द्रग्रहणको दर्शन भने गर्नु अवश्य पनि हुँदैन, राम्रो हुँदैन। र अन्तिममा गएर मीन राशि। यदि हजुरहरूको कसैको पनि मीन राशि छ भने मीन राशि हुनेहरूको लागि पनि व्यय यानि खर्च बढेर जान्छ। चन्द्रग्रहणको चाहिँ हजुरहरूले दर्शन गर्न मिल्दैन। विशेष गरेर पूर्व भाद्र शतभिषा नक्षत्र र पूर्व भाद्र पूर्व भाद्रपद नक्षत्र र विशेष कुम्भ राशिका व्यक्तिहरूलाई अति कष्ट भनेर चाहिँ वर्जित गरिएको छ। चार राशिहरू मेष राशि भए, वृष राशि भए, कन्या राशि र धनु राशिका व्यक्तिहरूलाई मात्र चन्द्रग्रहणको चाहिँ अत्यन्त राम्रो छ, दर्शन गर्न मिल्छ उहाँहरूले। चन्द्रग्रहण लाग्दैछ सज्जन, हामीले 1 बजे पछाडि भोजन निषेध गरेर विशेष गरेर ग्रहणकालमा दानहरू गर्नुपर्दछ, जाप भजन कीर्तनहरू हामीले विशेष गरेर चाहिँ गर्नुपर्दछ।